NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकबिन, हिजो बसेको संघीय संसदको दुवै सदनमा सरकारले ल्याएका 6वटा अध्यादेशहरूलाई निर्णयार्थ पेश गर्ने कार्यसूची थियो, तर राष्ट्रिय सभामा निर्णायक मानिएको विशेष गरी उपेन्द्र यादव नेतृत्वको जसपा नेपालसँग सरकारले अध्यादेश पास गराउन सहयोग मागेको, तर जसपा नेपालले ठोस निर्णय दिन नसक्दा हिजो अध्यादेश कार्यसूचीबाटै हटाइएको अथवा अध्यादेशलाई प्रस्तुत गर्ने कार्यसूची प्रभावित हुन गएको छ। र अब जसपा नेपालको अध्यादेश सम्बन्धी धारणा के पक्ष वा विपक्षमा भन्ने विषय एकातिर छ भने जसपा नेपालले अध्यादेश पास गर्न विभिन्न माग राखेको र त्यो मागका विषयमा सहमति हुन नसकिरहेका कारण पनि अध्यादेश निर्णयार्थ पेश गर्ने कार्यसूची प्रभावित भएको भन्ने कुराहरू पनि बाहिर आएका छन्। जसपा नेपालले मधेसको मुख्यमन्त्री अथवा केन्द्रको गृहमन्त्री माग गरेको कुरा बाहिर आएका छन्। यो विषयमा आज हामी जसपा नेपालका सह अध्यक्ष तथा उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ रकम चेम्जोङसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। अब तपाईँहरू नि सरकारले ल्याएको 6वटा अध्यादेशको पक्षमा हो कि विपक्षमा हो त?
हामी छवटा अध्यादेश जुन प्रक्रियाबाट राज्य सरकारले ल्यायो, नीतिगत हिसाबले त्यो प्रक्रियाबाट ल्याएर शासन गर्नु चाहिँ गलत हो भन्ने पक्षमा छौँ र त्यो एउटा पक्ष भयो। दोस्रो के भने छवटा अध्यादेशहरू जो आएका छन्, प्रत्येक अध्यादेशकालाई अध्ययन गरेर त्यसका गुण दोषका आधारमा हामी समर्थन वा विरोध गर्ने पक्षमा छौँ। त्यसैले छवटामा छवटै चाहिँ पास गर्ने पक्षमा वा चाहिँ छवटा का छवटै चाहिँ के भन्दाखेरि विपक्षमा उभिने पक्षमा हामी छैनौँ। त्यसलाई जुन राम्रा छन्, ल्याउनै पर्ने जरुरी छ अथवा कन्टेन्टको हिसाबले ठिक छन् भने, देश र जनताको हितका पक्षमा छन् भने त्यस्ता अध्यादेशहरूलाई हामी सपोर्ट गर्न सक्छौँ। र जो चाहिँ के भने देश र जनताका हितका निम्ति छैनन् र दीर्घकालीन रूपमा राज्यलाई चाहिँ नकारात्मक असर पर्छ भने त्यस्ता अध्यादेशहरूको पक्षमा हामी नउभिन सक्छौँ।
तपाईँले अध्यादेश ल्याउने प्रक्रिया गलत छ भन्दै गर्नुभएको छ र फेरि अध्यादेशहरू चाहिँ सबैको हामी समर्थन पनि गर्दैनौँ भनेर पनि भनिराख्नु भएको छ। अर्कोतर्फ तपाईँहरूले फेरि अध्यादेश पास गराउने विषयमा राष्ट्रिय सभासँग सरकारले सहयोग माग्दा तपाईँहरू फेरि मुख्यमन्त्री दिए चाहिँ हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा पनि गर्नुभएको छ।
होइन, पहिलो कुरो त यहाँ के भन्दाखेरि विभिन्न सामाजिक सञ्जाल वा चाहिँ मिडियाहरूले गलत प्रचार गरिरहेका छन्। जसपा नेपालप्रति एउटा आग्रह पूर्वाग्रह राखेर सम्भवतः चाहिँ के भने यो कामहरू भइरहेको छ जस्तो लाग्छ मलाई।
तर तपाईँका अध्यक्षले पटक पटकको छलफलमा यो विषय माग गरेको त हो नि।
किनभने हामीले अध्यादेश पास गर्ने सन्दर्भमा एउटा पक्ष चाहिँ के हो भने, एउटा कुरो सत्य के हो भने कि सत्ता पक्षले सहयोग माग्यो, त्यो सहयोग मागेको माग्नु गलत त होइन, सहयोग कसैले माग्छ त्यसमा आपत्ति भएन। तर सहयोग दिने या नदिने सन्दर्भमा चाहिँ हामीले शर्त बन्देज गरेर यो गर, यो भए हुन्छ, यो त्यो भए हुन्छ भन्ने हिसाबले हाम्रो तर्फबाट त्यस्तो प्रस्ताव गएको छैन, त्यस्तो छलफल पनि भएको छैन, होइन।
तपाईँहरूले मधेसको मुख्यमन्त्री मागेको होइन,
त्यसैले के भने अध्यादेश पास गर्ने वा फेल गर्ने सन्दर्भमा जसपा नेपालले कसैसँग डिलिङ लेनदेनका आधारमा चाहिँ गरेको छैन र त्यस किसिमको शर्तहरू अगाडि सारेको छैन। त्यसैले अलि जो मिडियामा चाहिँ जसपा नेपाललाई चाहिँ एउटा बदनाम गर्ने नियतका साथ आइराखेको छ त्यो सरासर झुट हो, सरासर गलत हो र त्यो चाहिँ के भन्दाखेरि जसपा नेपाललाई चाहिँ के भने तल पार्नका लागि गरिएको साजिस हो।
तर कसरी तपाईँहरूकै उपाध्यक्ष, पार्टीका उपाध्यक्ष राजकिशोर यादवले त हामीलाई चित्त बुझाउनु पर्यो अथवा पावर सेयरिङमा हामीलाई पनि सहभागी गराउनु पर्यो र त्यो पनि उधारोमा होइन, ह्यान्ड टु ह्यान्ड भने जस्तै भनेर त्यो चाहिन्छ भनेर भन्नुभएको छ त।
मलाई लाग्दैन उहाँले त्यो सन्दर्भमा भन्नुभयो, अरू कुनै सन्दर्भमा भन्नुभयो होला, तर मलाई के लाग्छ भने हामी अफिसियल्ली जसपा नेपाल लेनदेन गरेर चाहिँ राष्ट्रहित वा राष्ट्रघातका विषयहरूमा चाहिँ के भने लेनदेन गर्ने पक्षमा छैन। कतिपय विधेयकहरू चाहिँ नि ठिक होलान्, कतिपय विधेयकहरू चाहिँ दीर्घकालीन रूपमा देशलाई असर गर्ने खालका होलान्। त्यसैले त्यही सबै कुराहरूलाई अध्ययन गर्नको लागि हामीले कार्यदल बनाएका थियौँ र कार्यदलले हिजो चाहिँ के भन्दाखेरि प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदनका आधारमा हामी चाहिँ के भने डिसिजन गर्छौँ। त्यसैले के भने यो जसपा नेपालले चाहिँ नि फलानु मुख्यमन्त्री वा चाहिँ नि मन्त्री वा चाहिँ अरू कुनै कुराका निम्ति बार्गेनिङ गरिरहेको छ र त्यसका निम्ति सपोर्ट वा विरोध गर्ने चाहिँ के भने शर्त अगाडि सारेको छ भन्ने कुरो चाहिँ सरासर गलत हो। त्यो चाहिँ के भन्दा जसपा नेपाललाई चाहिँ नि बदनाम गर्ने एउटा नियतका साथ अगाडि आएको कुरो हो भन्ने मलाई
तपाईँहरूको अध्यक्षलाई हिजो तपाईँहरूको कार्यदलले प्रतिवेदन बुझाएको छ र यो प्रतिवेदनले यदि यो प्रतिवेदनले चाहिँ अध्यादेशहरू सही छ भन्ने भन्यो भने तपाईँहरूले बिना शर्त सहयोग गर्नुहुन्छ?
बुझाएको छ। होइन होइन होइन, त्यो कार्यदलले विभिन्न चाहिँ नि विषयगत चाहिँ नि विज्ञहरूसँग पनि चाहिँ नि सुझाव लिएर र कार्यदलले चाहिँ विस्तृत अध्ययन गरेर त्यो प्रतिवेदन ल्याएको छ। त्यसो भएको हुनाले मलाई के लाग्दैन भने कि त्यो प्रतिवेदनले चाहिँ नि देश जनता का निमित्त हित गर्ने र अहित गर्ने खालका कुराहरूका सन्दर्भमा राम्रै केलाएर त्यो चाहिँ के भने प्रतिवेदन बुझाएको छ जस्तो लाग्छ। त्यसैले त्यस आधारमा हामी त्यो प्रतिवेदनका आधारमा हामी चाहिँ के भने एउटा डिसिजनमा पुग्छौँ।
हो, प्रतिवेदनले यदि अध्यादेश सही छ यसलाई पास गर्नुपर्छ भन्ने निर्णय गर्यो भने तपाईँहरू बिना शर्त सहयोग गर्नुहुन्छ राष्ट्रिय सभामा?
यो यसमा कसैलाई सहयोग र विरोधको पक्ष नै होइन।
पास गर्न मत दिनुहुन्छ?
यो त के भने विधेयक अध्यादेशप्रति हाम्रो दृष्टिकोण हो, त्यहाँ अभिव्यक्त हुने कुरो चाहिँ। त्यसैले हामीले सरकारलाई सहयोग गर्नका लागि पास गरिदिने पनि होइन र चाहिँ के भने कसैलाई असहयोग चाहिँ सरकारलाई असहयोग गर्न हाम्रो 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 चाहिँ होइन प्रक्रियाको सन्दर्भ एउटा हो, प्रक्रिया त्यो खालको प्रक्रियाप्रति हामी सहमत छैनौँ।
तर तपाईँले आफै भन्दै हुनुहुन्छ नि यो प्रक्रिया गलत छ, ल्याउने प्रक्रिया संसद छोडेर जसरी ल्याइयो।
तर जो आइसक्यो त्यो आइसकेको अध्यादेशका सन्दर्भमा चाहिँ नि हामी के गर्छौँ भन्ने त हामीले गर्ने विषय हो। कसैलाई सहयोग गर्नका लागि गर्ने, कसैलाई विरोध गर्नका लागि गर्ने भन्ने विषय नै होइन। त्यसैले अध्यादेशका सन्दर्भमा त्यसको कन्टेन्ट जे छ त्यसलाई अध्ययन गरेर जो प्रतिवेदन आएको छ त्यो प्रतिवेदनका आधारमा हामी चाहिँ के भन्दाखेरि छलफल गरेर त्यो निर्णयमा पुग्छौँ। देशहितका पक्षमा छ भने हामी पास गर्ने पक्षमा जाउँला, देशको अहित गर्ने पक्षमा छ भने त्यो विरोध गर्ने पक्षमा अथवा विफल गर्ने पक्षमा हामी उभ्यौँला। हाम्रो सामान्यतः के भने दृष्टिकोण त्यही नै हो अहिलेको।
तपाईँहरूको कार्यदलले अब प्रतिवेदन बुझाइसकेको छ, कार्यदलका सदस्यहरूसँग तपाईँले छलफल गर्नुभएको छ, अथवा तपाईँलाई केही छनक छ यो प्रतिवेदनमा के छ भन्ने विषयमा?
होइन, प्रतिवेदनमा के छ भन्ने कुरो त डिस्क्लोज अब अहिले नै भइसकेको छैन, गरेका छैन होइन। तर हामी चाहिँ नि त्यसलाई प्रतिवेदन जो बुझाउनु भएको छ होइन, त्यो चाहिँ उहाँहरूले यतिकै बुझाउनु भएको छैन, यतिकै त्यसलाई बनाउनु भएको छैन। उहाँहरूले विज्ञहरूसँग पनि बसेर छलफल गरेर त्यसको साङ्गोपाङ्गो चाहिँ के भन्दाखेरि देशलाई पर्ने चाहिँ प्रभावका बारेमा चाहिँ एनालाइसिस गर्नुभएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ त्यो प्रतिवेदन स्वाभाविक रूपमा पर्फेक्ट होला भन्ने लाग्छ। त्यसैले त्यसलाई आधार मानेर हामी डिसिजनमा पुग्छौँ
तपाईँले पनि त सरस्वती अध्यादेशहरू हेर्नुभएको होला, तपाईँलाई अध्यादेशहरूका विषयमा तपाईँको धारणा चाहिँ के छ व्यक्तिगत रूपमा?
होइन। व्यक्तिगत हिसाबले म सांसद नभएको हुनाले अध्यादेशका सन्दर्भमा धेरै अध्ययन गरेका छैन, तर
अथवा तपाईँले सुझाव दिन सक्नुहुन्छ, तपाईँ पार्टीका सह अध्यक्ष हुनुहुन्छ, तपाईँको धारणाले पार्टीमा प्रभाव पार्न सक्छ।
होइन होइन मेरो व्यक्तिगत सुझावहरू त स्वाभाविक रूपमा हुन्छन् र धारणाहरू हुन्छन्। तर के हो भन्दाखेरि आज हामी जुन छवटा अध्यादेशहरू छन् ती अध्यादेशहरूका सन्दर्भमा कतिपय मैले भने नि के भन्ने कतिपय अध्यादेशहरू धेरै विवादित पनि छैनन् होइन।
जस्तो भूमि सम्बन्धी अध्यादेशका विषयमा चाहिँ जसपा नेपालले अलिकति टिप्पणी गर्दै आएको छ कि यो विषयमा तपाईँहरूका नेताहरूले अलि असहमति जनाइरहेको कुराहरू पनि आएका छन्, यो हो?
भूमि सम्बन्धी विधेयक अध्यादेशमा धेरै विवादहरू छन्। त्यो आम रूपमा चाहिँ नि मिडियाहरूमा पनि देखिन्छ, विभिन्न राजनीतिक दलहरूको चाहिँ धारणाबाट पनि देखिन्छ र विज्ञहरूको चाहिँ धारणाहरू पनि सुनिया छन्। त्यसमा चाहिँ केही गम्भीर खालका चाहिँ के भन्दाखेरि विषयहरू छन्। त्यसैले तत्सम्बन्धी चाहिँ हाम्रो धारणा अहिले बनी के अरे अब प्रतिवेदनबाट चाहिँ एउटा धारणा हामी बनाउँछौँ। तर छवटा मध्ये सबैभन्दा विवादित अध्यादेश सम्भवतः भूमि ऐन हो, भूमि सम्बन्धी हो र त्यसपछि सामाजिक सञ्जाल सम्बन्धी चाहिँ नि अध्यादेश हो। त्यसैले यस सन्दर्भमा हामी गम्भीरतापूर्वक अध्ययन गरेर डिसिजनमा पुग्छौँ।
अब नि तपाईँहरूको अहिले कार्यदलले चाहिँ प्रतिवेदन बुझाइसकेको छ, प्रतिवेदनका आधारमा निर्णय गर्छु त भन्नुभयो, तर तपाईँले यो समयलाई लम्ब्याउँदै गर्दा नि तपाईँहरू उता बार्गेनिङमा चाहिँ हुनुहुन्छ र त्यो बार्गेनिङ
अनि यो बार्गेनिङको विषय कसरी आयो मैले बुझेकै छैन। किन भन्दाखेरि हामी बार्गेनिङमै छैनौँ।
तपाईँका अध्यक्षले पटक पटक
हाम्रो अध्यक्षलाई के भने शेरबहादुरजीले चाहिँ सहयोग माग्नुभयो होला अथवा प्रधानमन्त्रीले सहयोग माग्नुभयो होला, अरू कसैले सहयोग माग्नुभयो होला। त्यो सहयोग माग्नुको अर्थ यो होइन कि के भन्दाखेरि अब बार्गेनिङ सुरु भयो, होइन, सत्तापक्षसँग भेट्ने बित्तिकै बार्गेनिङ सुरु भन्ने पनि उनीहरूले होइन चाहिँ आग्रह गर्नु, अनुरोध गर्नु एउटा पक्ष हो। तर के भन्दा हामी के गर्छौँ भने त हामी हो नि त। त्यसैले के भने हामी कुनै शर्त बन्देजका आधारमा फेल पास भन्ने गर्ने पक्षमा हामी छैन। हामी देश र जनताको हितका निमित्त
तर तपाईँहरूकै अध्यक्ष नि आफ्नै पहलमा पटक पटक कङ्ग्रेसका महामन्त्री द्वयसँग, गृहमन्त्रीसँग पटक पटक तपाईँका उपाध्यक्ष राजकिशोर यादवलाई लिएर भेट्न जानुभएको छ, त्यहाँ पनि उहाँले आफ्ना मागहरू प्रस्तुत गर्नुभएको छ।
होइन, त्यो कुनै सन्दर्भमा जानुभयो, हामी अरू विषयहरूमा चाहिँ छलफलमा छौँ हाम्रो चाहिँ। अनि त्यसले गर्दाखेरि के भने यही अध्यादेशलाई पास गर्न वा फेल गर्नका लागि शर्त बन्देज जसपा नेपालले चाहिँ के भने राखेका छैन, राख्दैन र हामी गुणदोषका आधारमा नै यसलाई चाहिँ किन समर्थन वा विरोध गर्ने पक्षमा छौँ।
अब 60 दिनमा त यो निष्क्रिय हुन्छ, तपाईँहरू निर्णायक शक्ति हुनुहुन्छ, तपाईँहरूले सहयोग नगरे अथवा तपाईँहरूले यसलाई पास नगरेको खण्डमा यो निष्क्रिय हुन्छ भनिसके पछाडि तपाईँहरूले किन यति लम्ब्याइराख्नु भएको थियो यो समयलाई?
अनि हामीले कहाँ लम्ब्याएको छ? सरकारले कार्यसूची आफै हटाउँछ होइन, अब त्यो त हामीले हटाएको त होइन नि।
तर तपाईँहरूले निर्णय दिन नसक्दा, सहयोग गर्ने नगर्ने निर्णय दिन नसक्दा त्यो भएको हो नि होइन र?
होइन, हाम्रो सहयोग असहयोग भन्ने सरकारका निमित्त चाहिँ के भन्दा हाम्रो बाध्यकारी त्यो विषय पनि होइन र सरकारले चाहिँ त्यो आश गर्नु एउटा पक्ष हो। तर के भन्दाखेरि उसको स्ट्राटेजी के छ त्यो उसको कुरो हो। समर्थन विरोध गर्ने त हामी त छैनौँ नि। संसदभित्र, राष्ट्रिय सभाभित्र त धेरै अरू पार्टीहरू पनि छन्, पार्टीका सदस्यहरू छन्।
तर
त्यसकारण के भने हामीलाई नै किन चाहिँ टार्गेट गरिराखिएको छ भन्दाखेरि त के भन्दाखेरि बदनाम गरिराखिएको छ। अब यो चाहिँ मैले बुझिरहेको छैन, किनभने हामीसँग त्यत्रो ठुलो सङ्ख्यामा राष्ट्रिय सभामा 3 सिट मात्रै पनि हो। त्यसैले के भने होइन, हाम्रो सहयोग अर्को असहयोग भयो भने चाहिँ नि अरूको सहयोग असहयोग चाहिँ को अर्थै नरहने र हाम्रो मात्रै अर्थ रहने भने त्यसैले के भने अहिले चाहिँ नि के भने राष्ट्रिय सभामा जुन किसिमको चाहिँ नि कुरो चलिरहेको छ, साङ्ख्यिकी चाहिँ नि देखिन्छ पक्ष र विपक्षको बिचमा, र हामीलाई नै बिचमा राखेर चाहिँ धेरै चाहिँ यहाँ के गरिन्छ भन्दा विवादित पार्ने कोसिस गरिराखिएको छ सत्ता पक्षबाट विपक्षबाट पनि।
तपाईँहरूको सहयोग भयो भने त मात्रै त राष्ट्रिय सभामा पास हुन सक्छ नि। अथवा तपाईँहरूलाई प्राथमिकता दिएको भनेर बुझ्न मिल्दैन सत्तारूढले?
किनभने हामीलाई बढी चाहिँ के भन्दाखेरि अब यो के भन्दाखेरि नेपाली राजनीतिमा धेरै विवादित पारेर हामीलाई कमजोर बनाउन कोसिस गरिआयो कि के हो मैले बुझेको छैन। त्यसैले के भने अहिले राष्ट्रिय सभामा जो अध्यादेशहरू पेश भएका छन् र कार्यसूचीमा थियो, कार्यसूचीमा हटाइयो, तर ती अध्यादेशहरूका हकमा हाम्रो आफ्नो भिजन जनता समाजवादी पार्टीले अध्ययन गर्दैछ र अध्ययन गरेर त्यसको प्रतिवेदन आउँछ, त्यसका आधारमा निर्णय लिन्छ। अब त्यो स्वाभाविक प्रक्रिया हो। त्यो स्वाभाविक प्रक्रिया जाँदा जाँदै चाहिँ के भने यहाँ अनर्गल प्रचार सुरु भएको छ। मलाई यो नै चाहिँ के भन्दाखेरि एउटा षड्यन्त्रपूर्ण हो जस्तो लाग्छ।
तपाईँहरूसँग सहयोग माग्दै गर्दा अथवा बुढानीलकण्ठमा पनि तपाईँका अध्यक्ष र कङ्ग्रेस सभापतिसँग छलफल भएको थियो, उहाँ भेटघाट हुँदा सहयोग मात्रै माग्नुभयो कि अरू कुनै प्रस्ताव पनि गर्नुभयो?
भने बोलाउनु भयो, भेटघाट गर्नको लागि बोलाउन जानलाई कुनै ठुलो कुरो भएन। नै नै प्रस्ताव केही पनि छैन त्यसमा चाहिँ नि। यो अध्यादेशका बारेमा उहाँले रिक्वेस्ट गर्नु बोलाउनु भयो, उहाँ चाहिँ नि अध्यक्ष चाहिँ के भने सम्भवतः जानुभयो के अरे कुराकानी भयो, त्यसलाई चाहिँ नि अन्यथा रूपमा चाहिँ अब त्यसलाई अन्दाजको भरमा चाहिँ नि विश्लेषण गर्ने काम जो र सम्प्रेषण गर्ने काम भएको छ नकारात्मक रूपमा, त्यो गलत छ।
हिजो संसदीय दलको बैठकमा नि तपाईँहरूको के छलफल भयो, यो विषयमा कुराकानी भएन?
अनि हिजो प्रतिवेदन पेस गर्ने कुरो भयो, प्रतिवेदन उहाँले राजकिशोरजीले पेस गर्नुभयो, अध्यक्षलाई दिनुभयो।
अब प्रतिवेदनको निर्णय आउन अथवा अध्यक्षले यो विषयमा निर्णय गर्न कति समय लाग्ला?
अनि आजभोलितिर हामी चाहिँ नि अब अध्यादेश के अरे त्यो विधेयक जो अध्यादेश छ त्यसलाई राष्ट्रिय सभामा उहाँले कार्यसूचीबाट हटाउनु भएको छ, कहिले राख्नु कार्यसूचीमा हामी त्यतिन्जेलसम्म हामी धारणा त ल्याइहाल्छौँ नि,
कति समय लाग्छ? अब 27 गतेको राष्ट्रिय सभा बैठकमा त कार्यसूचीमा राख्ने भनेको छ, त्योभन्दा अगाडि नै तपाईँहरूले निर्णय दिनुहुन्छ?
दिनैपर्छ नि हामी, किनभने एउटा डिसिजनमा त पुग्छौँ नि।
यदि तपाईँहरूले अध्यादेशलाई पास गर्ने निर्णय गर्नुभयो भने तपाईँहरू बिना शर्त अथवा कुनै स्वार्थ बिना अथवा कुनै सहयोग
यसमा कुनै शर्त बन्देज हामी यसमा अहिले राखेका छैनौँ, राख्दैनौँ।
राख्नुहुन्न। अहिलेसम्म पनि तपाईँहरू अनिर्णित नै हुनुहुन्छ। यो विषयमा तपाईँहरू हामी छलफल गर्दैछौँ, कार्यदलले प्रतिवेदन बुझाएको छ, त्यो प्रतिवेदनको विषयमा अध्ययन गर्दै हुनुहुन्छ अध्यक्षले भन्नुभयो होइन, र हामी आफ्नो निर्णय चाहिँ सदनमै प्रस्तुत गर्छौँ भनेर तपाईँहरूका उपाध्यक्षले भन्नुभएको छ। तपाईँहरू अब सदनबाटै आफ्नो निर्णय सुनाउने हो अध्यादेशका विषयमा, हामी अध्यादेश पास गर्न सहयोग गर्छौँ गर्दैनौँ भन्ने विषयमा।
होइन, हामी त्यो अध्ययन होइन, त्यो त्यसका सन्दर्भमा त एउटा डिसिजनमा पुगेरै सदनमा जाने हो। त्यसैले त्यो भनेको मतलब उहाँले भने मेरो विचारमा के भने उपाध्यक्षले भने कि कार्यसूचीमा पेस भएर चाहिँ प्रस्ताव जुन आउँछ त्योभन्दा अगाडि नै हामी डिसिजन गरेर त्यहाँ पुग्छौँ।
भनेपछि सदनमै हामी आफ्नो मत प्रकट गर्छौँ भन्नुभएको छ।
स्वाभाविक रूपमा त्यो हो।
आज बस्ने
मत प्रकट त त्यही नै हुन्छ नि।
बैठकमा यो सम्भावना छ कि छैन, अथवा मत भनेको उहाँले धारणा भन्नुभएको हो कि भन्ने मेरो बुझाइ।
होइन होइन, धारणा त पहिले नै बन्छ नि, स्वाभाविक हो त्यो। के भने त्यो अध्ययन भइरहेछ, अब चाहिँ नि मिटिङ गरेर त्यसलाई एउटा डिसिजनमा त स्वाभाविक रूपमा पुगिन्छ होइन।
आज बस्ने संसदमा त्यो सम्भावना छ?
आज बस्ने संसद भन्नु संसदसँग त संसदमा कार्यसूची आज छ कि छैन भन्ने नै थाहा भएन।
कार्यसूची त छैन, यदि छलफल त हुनसक्छ,
छैन भनेपछि के भन्ने, कार्यसूची नभएपछि हामीलाई आजै डिसिजन गरिहाल्नुपर्छ भन्ने हतार त भएन।
हतार छैन।
तर आजै हुन पनि सक्छ, भोलि हुनसक्छ, त्यो छलफल गरेर एउटा डिसिजनमा पुग्ने बित्तिकै भइहाल्छ नि।
तपाईँहरूले नि अब तपाईँले त पटक पटक खण्डन गर्दै आउनुभएको छ, तर यहाँ समस्या नै अथवा यो चर्चा के छ भने यसमा समस्या नै तपाईँहरू हो र तपाईँहरूले चाहिँ पदसँग अध्यादेश साट्न खोज्दै हुनुहुन्छ भन्ने आरोप गलत हो।
नै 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 यो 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 बिल्कुल गलत कुरो हो, बिल्कुल गलत कुरो हो कि के भन्दाखेरि जसपा नेपाल अध्यादेशहरूका हकमा चाहिँ नि कुनै समस्या पनि होइन। अध्यादेशहरूका हकमा चाहिँ के भने हरेक पार्टीले आफ्ना धारणाहरू आफ्नो किसिमले चाहिँ विश्लेषण गरेर चाहिँ के भने राख्न सक्छन्, उनीहरू स्वतन्त्र छन् होइन। त्यस्तै चाहिँ के भन्दाखेरि हामी पनि के हो भने यसको पक्ष वा विपक्षमा उभिने सन्दर्भमा हामी अध्ययन गर्दैछौँ, प्रतिवेदन आएको छ, त्यो प्रतिवेदनमाथि अब छलफल गरेर एउटा डिसिजनमा पुग्छौँ। हामी छलफल गर्दैछौँ, अध्ययन गर्दैछौँ र निर्णयमा पुग्छौँ भन्दा भन्दै पनि यहाँ त के हो भन्दाखेरि बाहिर चाहिँ के भन्दाखेरि नै यो त यस्तो हो, त्यो त सरकारले त्यो ल्याउने नल्याउने, कहिले चाहिँ छलफल गर्ने कहिले पेस गर्ने भन्ने उनीहरूको विषय हो, त्यो हाम्रो विषय होइन के।
तर तपाईँहरूका कारण त समय लम्बियो, घर्कियो नि त। सुन्नुहोस् न, कानुन बनाउनका लागि संसद बस्नु अगाडि नै अध्यादेश ल्याएर हतार हतार अध्यादेश ल्याइयो भने तपाईँहरूका कारण कानुन रोकियो नि, अध्यादेश तपाईँहरूले पास गर्न सहयोग नगर्दा
नै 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 हाम्रो कारण किन रोकिने र? सरकारले चाह्यो भने हाम्रो चाहिँ डिसिजन नभए पनि उसले त कार्यसूचीमा राखेर छलफल गरेर निर्णयमा लैजानु सक्थ्यो नि त, तर त्यो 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 गरेन।
अब त पास हुने सम्भावना त छैन नि त, राष्ट्रिय सभाबाट पास हो।
अनि सम्भावना सरकारले चाहिँ के भन्दाखेरि उसको आफ्नो योजना हो कि के भने कहिले पेस गर्छु कहिले चाहिँ नि राख्छु भन्ने उनीहरूको विषय हो। हाम्रो कारणले त्यो सूची हट्या पनि होइन, हाम्रो कारणले सूची राखिएको पनि होइन। त्यसैले के भने हामी सोभरेन छौँ नि डिसिजन गर्नका लागि। जनता समाजवादी पार्टी एउटा चाहिँ नि सार्वभौम अधिकारको हिसाबले डिसिजन गर्ने हिसाबले त सार्वभौम छ नि, कसैले हस्तक्षेप गरेर वा चाहिँ नि दबाब दिएर त हुन्न। त्यसैले हामी आफ्नो प्रक्रियामा छौँ, आफ्नो डिसिजनको प्रक्रियामा छौँ, हामी डिसिजन गर्छौँ होइन।
तर जसपा नेपाल नि
त्यसैले यो डिसिजन राष्ट्रहितको पक्षमा, जनताको हितको पक्षमा हुनेछ होइन। हामी त्यस आधारमै चाहिँ नि गुणदोष छुट्याएर चाहिँ नि कुनलाई समर्थन गर्ने, कुन अध्यादेशलाई चाहिँ विरोध गर्ने र फेल गर्ने, त्यो कुरोमा हामी पुग्छौँ।
तपाईँहरूले खासै जसपा नेपालले अरू अध्यादेशका विषयमा त्यति टिप्पणी गरेको बाहिर सुनिएको छैन। यद्यपि भूमि सम्बन्धी अध्यादेश चाहिँ यो आफ्ना कार्यकर्ताहरूलाई जग्गा बाँड्ने उद्देश्यले ल्याइयो भन्ने खालका टिप्पणीहरू पनि तपाईँहरूका नेताहरूले दिनुभएको छ। अब समस्या चाहिँ यही एउटा अध्यादेशमा मात्रै हो।
अनि समस्या त अरूमा नि होलान्, तर अलि बढी चाहिँ चर्चा भएको चाहिँ भूमि सम्बन्धी चाहिँ नै अध्यादेश नै हो। र तत्सम्बन्धी अध्यादेशमा धेरै चासो पनि सबैको छ, सबैको चासो छ त्यसमा। त्यसैले के भने हाम्रो पनि त्यसमा चासो छ र हामी त्यसैले त अध्ययन गरिरहेछौँ। नभए एउटा एकैपटक बसेर डिसिजनमा पुग्न सकिन्थ्यो नि, त्योप्रति चाहिँ हाम्रो लोयल थियो, त्यसप्रति हाम्रो सकारात्मक दृष्टिकोण हुन्थ्यो भने हामी चाहिँ के भन्दाखेरि एकै सिटिङमा त्यो त जान्थ्यो। तर त्यसमा केही कम्प्लिकेसन्सहरू छन् भनेर हामीले चाहिँ अध्ययन कार्यदल बनाएर अध्ययन कार्यदलले विज्ञहरूसँग चाहिँ सल्लाह राय सल्लाहहरू लिएर एउटा चाहिँ के भने प्रतिवेदन ल्याएको छ। त्यसैले के भने हामीले विस्तृत अध्ययन गरेर यसमा डिसिजनमा पुगौँ भन्ने हिसाबले नै हामीले चाहिँ के भने कार्यदल बनायो।
अब यसरी बुझ्दा हुन्छ, अब जसपा नेपाल तत्काल सरकारमा जाने कुनै सम्भावना छैन होइन?
हामीले अहिले सरकारमा जाने वा नजाने विषय हाम्रो विषय नै परेन, किनभने हामी सरकारभन्दा बाहिर छौँ होइन। सरकारमा जाने चाहिँ नि 5 सिट छ हामीसँग अहिले भन्दाखेरि, 5 सिटका आधारमा हामीले सरकारको आशा गरेका पनि छैनौँ।
होइन। त्यसो भएको हुनाले के भने त्यो खेलमा हामी होइन, त्यो खेलमा हामी छँदै छैनौँ।
होइन, चर्चा त तपाईँहरूले केन्द्रमा गृहमन्त्री माग्दै गरेको भन्ने।
त्यसैले के हो भने अहिले हामी अध्यादेशको कुरो गरिरहेको छौँ र अध्यादेशप्रति हामी ज्यादै नै संवेदनशील भएर ती अध्यादेशहरू राष्ट्रहितमा छन् वा छैनन् भन्ने विस्तृत अध्ययन गर्नका लागि कार्यदल बनाएको। यो संवेदनशीलता, अध्यादेशका संवेदनशीलता बुझेरै हामीले कार्यदल बनायो। त्यसैले के भने हामी त एउटा डिसिजनको प्रक्रियामा छौँ। डिसिजनको प्रक्रियामा हुँदा हुँदै चाहिँ नि दस्तरी के भने आरोप प्रत्यारोप के अरे जसपाप्रति जुन आइराखेको छ त्यो सरासर झुट हो भन्ने लाग्छ।
अब म अर्को प्रसङ्गमा जान चाहन्छु। तपाईँ पूर्व धनकुटाको बासिन्दा पनि हुनुहुन्छ र तपाईँहरूको छिमेकी जिल्ला ताप्लेजुङ पाथिभरा धार्मिक पर्यटकीय स्थल हो र प्रसिद्ध पनि छ। यो स्थानमा चाहिँ अहिले केबल कार बनाउने विषय चर्चामा आएपछि यसको पक्ष र विपक्षमा मत बाँडिएको छ अथवा केबल कार बनाउनु हुँदैन भन्ने पक्षमा एक किसिमको समूह छ र आन्दोलन पनि भएका छन् पटक पटक। जसपा नेपालले अरू पार्टीहरूले खासै धारणा सार्वजनिक गरिसकेका छैनन् यो विषयमा, यसले ठुलो रूप लिइसकेको छ, बन्द आह्वान समेत भइसकेका छन् र धेरै प्रभावित भएका छन्। अब जसपा नेपालको पनि धारणा आएको छैन अहिलेसम्म। तपाईँहरूले यो विषयलाई कतिको हेरिहाल्नु भएको छ कि छैन?
होइन पहिलो कुरो जसपा नेपालले पाथिभरा अथवा मुकुमलुङ पर्वतमा जुन चाहिँ केबल कार बनाउने कुरो आएको छ त्यो वास्तवमा त्यहाँका चाहिँ रैथाने आदिवासीहरूको बरखिलाफ भयो, उनीहरूको विश्वास, उनीहरूको धार्मिक विश्वासको बरखिलाफ भयो भनेर चाहिँ हामीले चाहिँ त्यसको विरोध गरेका छौँ। अब पाथिभराको अहिलेको केस के हो भन्ने हामीले बुझ्न जरुरी छ, किनभने पाथिभरामा अहिले केबल कार बनाउने भनेर चाहिँ नि एउटा चाहिँ व्यापारीले सुरुवात गर्यो, राज्यले त्यसलाई चाहिँ के भन्दाखेरि स्वीकृति दियो। अब त्यहाँका रैथानेहरूको विश्वास के हो भने त्यो एउटा पर्वत, पाथिभरा पर्वत, सिँगै डाँडा प्रति जनविश्वास के छ भने त्यो चाहिँ एउटा पर्वत नै चाहिँ तिलस्मी र एउटा धार्मिक आस्थाको केन्द्रको रूपमा त्यसलाई मान्छन्, सिँगै पर्वतलाई पुज्ने हो। त्यसैले पाथिभराको त्यो चाहिँ कुराका निमित्त तपाईँ त्यहाँ चढ्नै पर्छ भन्ने पनि छैन, होइन। तपाईँ जहाँबाट पनि त्यसलाई पूजा, जहाँबाट देख्नुभयो त्यहीँबाट पूजा गर्न सकिन्छ, होइन। त्यसो भएको हुनाले त्यसको होइन, त्यसैले के भने होइन, त्यसलाई विकासको कुरोमा म एउटा उदाहरण दिन्छु।
सुन्नुहोस् न, तर विकास हुने कुरालाई त सकारात्मक रूपमा लिनुपर्ने होइन र?
विकासको सन्दर्भमा के भने पाथिभरामै केबल कार बनाउँदा चाहिँ नि मात्रै विकास हुन्छ भन्ने त होइन।
तपाईँलाई थाहा, तपाईँले धेरै घटना सुन्नुभएको होला, पाथिभरा चढ्न जाँदाखेरि धेरै व्यक्तिहरू बिरामी भएर लेक लागेर मृत्यु भएका, अशक्तहरू हिँड्न नसकेका यस्ता घटनाहरू आएका छन् नि, तिनीहरूको लागि होइन र?
कैलाश तपाईँ एउटा उदाहरण होइन, म एउटा उदाहरण दिन्छु, होइन। यस्तो छ, होइन। त्यसो त के भन्दाखेरि त्योभन्दा हाई अल्टिच्युडमा के भन्दा कैलाश पर्वत छ, होइन। हिन्दूहरूको आस्थाको केन्द्र, बुद्धिस्टहरूको पनि आस्था, बौद्धिस्टहरूको पनि आस्थाको केन्द्र, अरूको पनि आस्थाको केन्द्र। त्यहाँनिर चाहिँ त्यो सिँगै पर्वतलाई, कैलाश पर्वतलाई विश्वास गर्छ, त्यसलाई चाहिँ एउटा आस्था राख्छ र मान्छेले त्यसलाई परिक्रमा गर्छन्। चिनले के भने त्यहाँ केबल कार चाहिँ कैलाश पर्वतको टुप्पोमा पुर्याउन नसकेर नबनायो र, अथवा चाहिँ के कैलाश पर्वतको परिक्रमा गर्ने बाटोलाई चाहिँ के भने पिच गर्न नसकेर अथवा त्यो वरिपरि घुम्नका लागि केबल कार बनाउन चाइनाले नसकेर नबनाएको हो र, होइन नि।
हाम्रै त्यसो भए नि अशक्तहरूका लागि पाथिभरा दर्शन असम्भव भयो होइन?
त्यो के हो भने त्यसको प्राकृतिक होइन अशक्तता त तपाईँ भन्नु त्योभन्दा हाई अल्टिच्युड मैले भनिहालेँ नि, कैलाश पर्वत त्योभन्दा हाई अल्टिच्युडमा छ। त्यसको त्यो परिक्रमा गर्ने स्थल पनि त्यो हाई के भन्दाखेरि पाथिभराभन्दा धेरै माथि छ। तर त्यसको प्राकृतिक स्वरूप जो मान्छेले आस्था राखेका छन् त्यसलाई त्यही रूपमा राख्न दिनका लागि चीन सरकारले सम्भवतः त्यहाँ परिक्रमा स्थलमा पनि के भने उसले बाटोलाई त्यस किसिमको सुधार गरेका छैन वा चाहिँ केबल कारको कुनै सुविधा दिएको छैन। जे प्राकृतिक स्वरूप छ त्यही रूपमा कैलाश पर्वतलाई राखेको छ।
तर तपाईँले हाम्रै देशको चन्द्रगिरी केबल कारको उदाहरण हेर्नुहोस्, मनोकामना केबल कारका कारणले धेरै मान्छेहरू, धेरै पर्यटक थपिएका उदाहरण पनि छन् नि होइन र?
त्यही रूपमा चाहिँ के भने त्यही रूपमा तपाईँको चाहिँ नि त्यही रूपमा होइन त्यही रूपमा होइन पर्यटक थपिने भन्दा त्यहाँको आदिवासीहरूको चाहिँ के भन्दाखेरि धार्मिक आस्थामाथि कुल्चेर के अरे पर्यटन विकास गर्ने हो र। पर्यटन विकास भने जनताको लागि हो भने जनताका धार्मिक आस्थामा चाहिँ नि कुठाराघात गरेर त्यसमाथि किल्चेर त्यसलाई चाहिँ के भन्दाखेरि होइन विकास गर्छु भनेर भन्नु त्यो चाहिँ के भने धार्मिक असहिष्णुता हो राज्यको। किनभने हामी त धर्मनिरपेक्ष राज्यमा छौँ र बहुल धर्मलाई चाहिँ के भने राज्यले स्वीकारेको छ, संविधानले स्वीकारेको छ भने अरू धर्मप्रति यसरी असहिष्णु भएर व्यापारीको स्वार्थका निम्ति राज्यले चाहिँ संरक्षण गरेर चाहिँ के भने निर्माण गर्छु भन्नु त्यो चाहिँ सरासर धार्मिक असहिष्णुता हो, धार्मिक सम्प्रदायमाथि कुनै एक सम्प्रदायमाथिको अत्याचार हो, होइन। यो बिल्कुल गलत छ। मानव अधिकारको दृष्टिकोणले, सामुदायिक अधिकारको दृष्टिकोणले वा चाहिँ हाम्रो संविधानले चाहिँ बहुल धार्मिकतालाई जो स्वीकार गरेको छ त्यसको आधारमा पनि यो गलत छ। र चाहिँ हामी धार्मिक निरपेक्षतामा छौँ, राज्यले त्यसलाई स्वीकार गरेको छ भने त्यस हिसाबले राज्यले कुनै एउटा धर्ममाथि चाहिँ के भने प्रहार गर्ने, समुदायको आस्थामाथि खुल्चिने काम गर्नु हुँदैन भन्ने हो।
हस्, तपाईँलाई समय र समाजका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका सह अध्यक्ष रकम चेम्जोङ। आजलाई एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।